नेपाललाई चाहिँ 46देखि डोर्याएर आज 82सम्म त ल्याए त, विकासका केही नयाँ फड्को त हामीले मारेका छौँ त, नेपाल अगाडि बढाएको छ त, चित्त बुझ्दो न काम भएन। धेरै चित्त बुझ्ने गरी काम भएको भए त नयाँ दलको आवश्यकता पनि पर्ने थिएन नि त, होइन?
त्यही त भाषा त यही थियो नि त, केही भएन, केही गरिएन, केही पनि गरेनन्, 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 हो गर्छौँ।
पुरानाले केही गरेनन्, हामी चाहिँ सबै गर्छौँ। अब यो चुनौती छ उहाँहरूका लागि। पुरानो नेतृत्वले पार्टी राम्रो चलाएको थिएन, यसमा मैले भन्नलाई सङ्कोच गर्नु पर्दैन, किनभने तपाईँकै कार्यक्रममा पटक पटक आएर मैले भनेको छु, पार्टी राम्रो चलेको थिएन, पार्टी चलाउने कार्यशैली ठिक थिएन, सरकारमा गएर गरेको कार्य सम्पादन चित्त बुझ्दो थिएन। जुन चाहिँ धरातलमा उभिएर काङ्ग्रेस एमाले सरकार बनाए त्यो धरातल बिर्सिएका थिए, होइन? खालि सरकार बनाउनका निम्ति चाहिँ सात बुँदे गरेको र सरकारमा गएपछि सात बुँदेलाई चाहिँ चटक्कै बिर्सिएर सरकारमा मात्रै बसेको र झन्डै 1.5 वर्ष गुजारेको चाहिँ विगत हामीसँगै छ अहिले पनि। त्यो बेला पनि हामीले चर्चा गरेका थियौँ, न सरकार राम्रो चल्ने न पार्टीहरू राम्रो चल्ने। खास गरी अरू पार्टीको कुरा गर्ने मलाई अधिकार छैन, तर मेरो पार्टी राम्रो चलेको थिएन र हामीले भन्यौँ अब निर्वाचनको घोषणा भइसक्यो, अन्तिममा आएर अब हामीले चाहिँ नि अधिवेशन गरौँ, महाधिवेशन गरौँ 15औँ हामीले भन्यौँ, भन्दै थियौँ, भन्दै आएका थियौँ। त्यसै बिचमा जेनजी विद्रोह आयो र जेनजी विद्रोहपछि पनि हामीसँग झन्डै झन्डै 4 महिनाको समय थियो महाधिवेशन गर्नलाई। गरौँ भन्यौँ, गर्ने साँठगाँठ नभएपछि विशेष महाधिवेशन गऱ्यौँ, होइन? हामीले माग गऱ्यौँ। त्यसलाई पनि नजरअन्दाज गर्ने, लत्याउने, त्यसलाई चाहिँ नि कुनै छलफलको विषय नै नबनाउने काम गर्नुभयो उहाँहरूले। 48 दिन, आज 2 दिन, 1 दिन 12 घन्टा, हिजो 12 घन्टा, अघिल्लो दिन पनि हामी 24-25 जनाले बोल्ने गरिकन 3-4 घन्टा बैठक चलाएर हामीले यति ठुलो प्रारम्भिक समीक्षा र सभापतिको राजीनामाको विषय हामीले टुङ्ग्यायौँ। भनेपछि त्यो बेलामा 3 दिन जति बैठक गरेर पार्टी महाधिवेशनको कार्यतालिका चाहिँ हामीले निकालेको भए हामी मङ्सिर मसान्तमा मजाले महाधिवेशन गर्न सक्थ्यौँ विधिपूर्वकै। त्यो गर्ने चाहिँ नि उद्देश्य देखिएन। त्यसैले हामीले विशेष महाधिवेशनको प्रस्ताव दर्ता गराएर त्यसलाई टुङ्गोमा पुर्यायौँ, होइन? त्यो ऐतिहासिक आवश्यकता थियो, चाहिँ पार्टीको चाहिँ साङ्गठनिक आवश्यकता थियो, त्यसलाई हामीले चाहिँ पुरा गऱ्यौँ। अब हेर्नुहोस्, अब पुष्टि भएन औचित्य चाहिँ महाधिवेशन, विशेष महाधिवेशनको नेतृत्व चाहिँ जुन आएपछि चाहिँ परिणाम जुन आयो त्यसले त कुनै सफलता प्राप्त गरेन भन्ने कुरा अहिले उठ्दैछ, उठाउँदै हुनुहुन्छ नि। एउटा निर्वाचनको जित हार चाहिँ नि सफलता असफलताको मानक होइन। हामीले जित्दै आएका छौँ, हामी हार्दै आएका छौँ, पहिलो भएका छौँ, दोस्रो भएका छौँ, होइन? सिट सङ्ख्या धेरै फरक भयो होला। अहिले पनि हामी चाहिँ पुराना पार्टीहरूमध्येका प्रथम पार्टी छौँ र चाहिँ नयाँ पार्टीसँग तुलना गर्दा धेरै मार्जिन भए पनि हामी दोस्रो पार्टीको रूपमा पार्लियामेन्टमा छौँ हामी, होइन? अहिलेको राजनीतिक परिस्थिति, अहिलेको निर्वाचन, अहिलेको प्रचार चाहिँ नि को चाहिँ एउटा शैली, होइन? नयाँ पार्टीहरूको जुन तौर तरिका, हाम्रो पुराना पार्टीहरूको परम्परागत चाहिँ प्रचार शैली, यी सबै कुरा र धेरै कुराहरू छन् अहिले जित हारमा, होइन? अघि पनि अनौपचारिक रूपमा तपाईँसँग कुरा भइसकेको छ, होइन? भनेपछि चाहिँ त्यसैले यो जुन परिणाम आयो, मैले भने अकल्पनीय छ परिणाम, हामीले अनुमान गरेको भन्दा धेरै टाढाको चाहिँ परिणाम आएको छ। तथापि स्वीकार गर्नुभन्दा अर्को बाटो छैन। तर यसलाई चाहिँ हामीले चाहिँ कसैले तर्क गरेर यो चाहिँ नि के भन्छ सर्वनाशै भयो, अब सिद्धिन लाग्यो भन्ने जसरी यहाँ अहिले प्रचार गरिँदैछ नि, त्यो चाहिँ त्यसरी प्रचार गर्न मिल्दैन। हामी अहिले कल्पना गरौँ, यथास्थितिमै थियौँ हामी हिजो कै जस्तो गरिकन हामी निर्वाचन प्रचारमा गएका थियौँ, प्रतिस्पर्धा गरेका थियौँ भने के अवस्था हुने रहेछ, हाम्रो कुन दुर्गति हुने रहेछ, त्यो हामीले हेरिरहेका छौँ।
ए त्यो अहिले तपाईँहरूलाई अझै पनि लागेको छ।
बिल्कुलै हामी निर्वाचन
तर एक थरीले के भन्छन् भने गगनभन्दा क्यापेबल र आज परिणाम चाहिँ स्वाभाविक रूपमा आजको अङ्कभन्दा बढी आउँथ्यो भन्छ नि देउबाकै नेतृत्वमा।
बिल्कुल आउँदैन थियो, आउँदै आउँदैन थियो। तपाईँले देख्नुभयो होला कि चाहिँ नेकपा एमाले कति प्रचार गर्न सक्यो बाहिर गएर। हामी आँगनमा पुग्यौँ, हामी मतदातालाई भेट्यौँ हामी, तर हामी जेनजी विद्रोहको जुन घटनामा लपेट्यौँ, हामी पनि सरकारमा थियौँ, होइन? एमाले र हामी सरकारमा थियौँ, एमालेको प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो चाहिँ नि गृहमन्त्री। त्यो लपेटाइले हामीलाई आज निर्वाचनमा हामीलाई थेचार्यो नि, होइन? बल्ल बल्ल हामीले जनसमक्ष नेतृत्व परिवर्तन गरेर गल्ती भयो, कमजोरी भयो, होइन? 35 वर्षमा पनि कमजोरी भयो, सरकार चलाउन पनि कमजोरी भयो,
ए भने यो नेतृत्व परिवर्तन या विशेष महाधिवेशन नगरेको भए, गगन थापाको नेतृत्वमा नभएको भए आज घन्टी मुनिवाला पार्टी अझै तल जान्थ्यो भन्ने हो, एमाले भन्दा तल।
त्यो त हामी अहिले कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो अवस्था हुन्थ्यो, त्यस्तो अवस्था हुन्थ्यो।
त्यस्तो अवस्था।
त्यसलाई हामीले जोगाएको हो। यो नेतृत्व परिवर्तन गरेर
तर अब यसको एनालाइसिस त समयले गर्ला। तर तपाईँहरूले परिवर्तन त गर्नुभयो। एउटा चर्चा के भयो भने जुन अहिले सान्दर्भिकताको विषय र उहाँको नैतिकतासँग जोडिएको विषय, रूपान्तरित परिवर्तित र बदलेको कङ्ग्रेसको सभापति महामन्त्रीहरू नै चुनाव हार्ने, पदाधिकारी नै चुनाव हार्ने अवस्था आएपछि त तपाईँहरूमाथि पनि त प्रश्न खडा भयो भने के बदल्नुभयो त तपाईँहरूले? त केही पनि बदलेको रहेनछ।
होइन, मानिसहरू
तपाईँहरूलाई पब्लिकले एक्सेप्ट गरेन क्या? मेरो प्रश्न यहाँनिर हो।
हेर्नुहोस्, 35 वर्षदेखि जो थुप्रिएको विकृतिको चाङ थियो नि होइन, सत्ता सञ्चालन गर्दाखेरि हामीले जसरी अकर्मण्यता देखाएका थियौँ, त्यो अकर्मण्यताले जनता विरक्तिएको थियो, जनता दिगदार थियो, सबै क्षेत्रमा असन्तोष थियो। युवा असन्तुष्ट थिए, महिला असन्तुष्ट थिए, श्रमिकहरू असन्तुष्ट थिए, कृषकहरू असन्तुष्ट थिए, साना व्यापारीहरू असन्तुष्ट थिए होइन। र केही ह्यान्डफुल मान्छेहरूका लागि मात्रै चाहिँ वास्तवमा नेपालका सरकारहरू थिए, विगतका सरकारहरू थिए, जुनसुकै पार्टीका भए पनि। यो कुरा आज मैले भनिरहेको छैन, म त्यही बेला भने हो। म त्यो बेला भनिन्न मात्रै, लेखेँ पनि, बोलिनँ मात्रै मैले होइन। त्यो बेलामा मेरा लिखित दस्तावेजहरू पनि छन्। त्यो बेला मलाई के भन्थे भने होइन, यो वास्तवमा यति साह्रो भन्नु हुँदैन, आफ्नै पार्टीको सरकार छ, आफ्नै नेताहरूले देश चलाइरहेका छन्, किन यति साह्रो तैँले भन्छस् भनेर मलाई भन्थे पनि। तर त्यो अन्तरात्माको आवाज थियो, त्यो जनआवाज थियो। गाउँ गाउँमा चाहिँ बस्ती बस्तीमा जाँदाखेरि जनताका गुनासाहरू म सुन्थेँ, त्यसलाई मैले बाँडिदिनुपर्ने मेरो कर्तव्य थियो, किनभने पार्टीको जिम्मेवार सदस्य म थिएँ। र अहिले तपाईँले भन्नुभयो यो जिम्मेदारी हामी सबैको हो, हामीले लेखेका पनि छौँ। सभापतिको राजीनामा अस्वीकृत गर्दा यो चाहिँ विशेष महाधिवेशनबाट आएको एक चाहिँ सभापति मात्रको जिम्मेदारी होइन, यो सिङ्गो कार्य समितिको जिम्मेवारी हो र समग्र काङ्ग्रेस पार्टीको जिम्मेवारी हो। हारको जिम्मेवारी चाहिँ यो साझा जिम्मेवारी हो, व्यक्तिको मात्रै होइन। उहाँको नेतृत्वको आवश्यकता अझै छ, नेतृत्वको औचित्य सिद्धिएको छैन, उहाँले अझै गर्नुपर्ने कामहरू धेरै छन्।
मैले भने तपाईँहरू रूपान्तरण त गर्नुभयो, अब के कारणले तपाईँहरूलाई जनताले पत्याएनन् त्यो त तपाईँहरूले समीक्षा पनि गर्नु होला, तर परिणाम हेर्दा तपाईँहरूलाई जनताले एक्सेप्ट गरेको देखेन मात्र भन्न खोजेको। खैर यो विषयलाई यहीँ टुङ्ग्यौँ। यो जितमा कङ्ग्रेस एमाले माओवादीकै कार्यकर्ताहरूको प्रचण्डजीले त भन्नु भएको छ 50% हाम्रा कार्यकर्ताले मत दिए भन्नुभयो, तपाईँहरूलाई कति पर्सेन्टले दिए जस्तो लाग्छ?
होइन, सबै पार्टीको भोट गएको छ। पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीको भोट चाहिँ नि गयो, नयाँ पार्टीलाई गयो।
किन गयो, के कारणले गयो?
किन गयो भने चाहिँ नि अब पार्टी सञ्चालन यसमा जिम्मेवार छ, सरकार सञ्चालन यसमा जिम्मेवार छ। जस्तो नेपाली कङ्ग्रेस पार्टीलाई पहिलो पार्टी बनाए, पहिलो पार्टी बनाएर पठाए, तर उसको संसदमा पहिलो पार्टीको जस्तो चाहिँ नि हैसियत अथवा नेतृत्व क्षमता देखिएन।
सरकारै बनाउन सक्नुभयो भने तपाईँहरूले
सरकारको नेतृत्व एकपटक पनि गर्न नसक्ने, आफ्ना पार्टनरहरूलाई चाहिँ नि गठबन्धन, निर्वाचनको गठबन्धनमा, चुनावी गठबन्धनमा रहेका पार्टनरहरूलाई आफैसँग राख्न नसक्ने र चाहिँ नि अरू पार्टीहरूलाई पनि थपेर नेतृत्व गर्न नसक्ने, संवैधानिक परिषदमा शून्य उपस्थिति हुने होइन, र राष्ट्रिय जीवनमा पनि नेपाली कङ्ग्रेसले नेतृत्व गर्दैछ भन्ने प्रभावशाली सन्देश दिन नसक्ने यो गतिविधि र सरकारमा गएर राम्रो कार्य सम्पादन गर्न पनि नसक्ने।
राख्न नसक्ने। यो चुनावको परिणामको दोष भनेकै देउबाजी हो त? त्यसो भए तपाईँले त भन्ने त्यही भनिरहनु भएको छ त।
र पार्टी पनि, पार्टी चलाउन पनि राम्रो नसक्ने। अब अहिले निर्वाचन भइसक्यो, परिणाम आइसक्यो, म कसैलाई दोषारोपण गर्न चाहन्न, दोषारोपण समग्रमा म गर्न चाहन्न, किनभने हामी समीक्षा, विस्तृत समीक्षाकै चरणमा छौँ। प्रारम्भिक समीक्षा भने चाहिँ नि पार्टीको उपसभापति निर्वाचन परिचालन समितिको संयोजक भएको नाताले पार्टी उपसभापतिले उहाँलाई आएका, पार्टीलाई आएका रिपोर्टहरूको सङ्ग्रहको रूपमा र आफ्नो पनि विश्लेषण, पार्टीको पनि मूल्याङ्कन राखेर प्रारम्भिक समीक्षा रिपोर्ट प्रस्तुत गर्नुभयो। त्यसमा साथीहरूका सुझावहरू पनि आए, हुबहु मेल खायो। साथीहरूले भन्नुभएको कुरा, उहाँले बुझ्नुभएको कुरा, आएका प्रारम्भिक रिपोर्टहरूका आधारमा बनाएको जुन प्रतिवेदनमा जे कुरा हामीले बोल्यौँ त्यो साझा विषय जस्तो भयो त्यहाँ।
यो त रोग के हो भने तपाईँहरूको भित्रको रोग भनेको विगतदेखि नै अन्तर्घात हुने, कङ्ग्रेसले कङ्ग्रेसलाई हराउने, यो त विगतदेखि थियो सर।
त्यसैले
मैले यहाँ दुई तिनवटा कुरा जोड्न चाहन्छु। जुन अहिले पुरानो कङ्ग्रेस, तपाईँहरू नयाँ कङ्ग्रेस, पुरानो कङ्ग्रेसका कैयौँ पदाधिकारी या जिम्मेवार नेताहरूले बोली पनि रहनु भएको छ, यसको विश्लेषण हुन्छ। म दुईटा तिनवटा सर्ट सर्टमा जवाब चाहन्छु। देउबाजीहरूसँग या विशेष महाधिवेशन र 14 महाधिवेशनको जुन तपाईँहरूको आधिकारिकताको विषय थियो त्यसमा निर्वाचन आयोगले अलि हतारो गर्यो, यसमा केही समय दिएको भए, निर्वाचनको कार्यतालिका हेरफेर या केही दिन थपेको भए यो आजको परिणाम अलि फरक हुन्थ्यो।
होइन, यो चाहिँ तपाईँको माघ 6 गतेको नोमिनेसनभन्दा अगाडि निर्णय दिनैपर्ने अवस्था थियो। अब निर्वाचनको कार्यतालिका फेर्ने भने चाहिँ त्यो सरकारको कुरा थियो, निर्वाचन आयोगको कुरा थियो।
त्यो हाम्रो कुरा थिएन, पार्टीको कुरा थिएन।
तपाईँहरूको त्यो निर्वाचन आयोगप्रति उहाँहरूको ब्लेम छ क्या, सेटिङ।
हाम्रो होइन, म भन्दैछु अब उहाँहरू नै हुनुहुन्थ्यो नि त, नेतृत्वमा त उहाँहरू नै हुनुहुन्थ्यो, सेटिङ गरे उहाँहरूले गर्नुभयो होला। हामी त उहाँहरूसँग चाहिँ मागकर्ताको रूपमा प्रस्तुत भएर विशेष महाधिवेशन नगराएपछि विशेष महाधिवेशनको आयोजना गरेर हामी चाहिँ त्यो सम्पन्न गरेर निर्वाचन आयोगसम्म पुगेका थियौँ। राज्य सत्तामा उहाँहरूकै प्रभाव थियो, पार्टी उहाँहरूकै थियो, त्यो थाहा छैन, उहाँहरूले नै जान्नुहुन्छ।
किन भन्नुभयो त निर्वाचन आयोगसँग सेटिङ र बेइमानी गर्यो भनेर किन भने?
यस्ता कामहरू हामीले गरेका काम पनि होइनन्, यो हाम्रो जानकारीभित्र पनि छैन। हामीले चाहिँ नि निर्वाचन आयोगले मागेका सबै डकुमेन्टहरू, विशेष महाधिवेशन सम्पन्न गर्दाका सबै कागजातहरू होइन, मागे जति सबै कुरा निर्वाचन प्रक्रिया, विशेष महाधिवेशनका प्रक्रियासँग जोडिएका सबै सबुतहरू, सबै एभिडेन्सहरू होइन, साथीहरूको सहभागिताका जम्मै दस्तावेजहरू हामीले बुझाएका हौँ। र निर्वाचन आयोगले माघ 6 गतेको नोमिनेसनलाई दृष्टिगत गरेर मनोनयन पत्र दाखिला गर्ने समयलाई दृष्टिगत गरेर उसले निर्णय दियो।
जे गर्यो ठिक गर्यो, ठिक गर्यो
ठिक नभई त उसले ठिक निर्णय दिँदै दिँदैन नि।
होइन? आधिकारिकता तपाईँहरूलाई दियो भन्ने सवालमा उहाँहरूलाई दिएको भए सायद अर्कै हुन्थ्यो कि भन्ने उहाँहरूको विश्लेषण होला।
यस, उहाँहरूलाई दिन मिल्ने अवस्थै थिएन। उहाँहरूलाई मिल्ने अवस्था किन थिएन भने महाधिवेशन सर्वोच्च संस्था पार्टीको र 17(2) को व्यवस्था चाहिँ अपरिहार्य व्यवस्था, अकाट्य व्यवस्था।
यो मुद्दा अहिले अदालतमा छ, तपाईँहरूको यो आधिकारिकताको विषय त्यहाँ टुङ्गिएको छैन। त्यो बेला स्टे अर्डर या कुनै आदेश दिएन उसले, तपाईँहरूलाई नै कन्टिन्यू गर्ने किसिमको चाहिँ परमादेश जस्तो आयो। त अहिले यो मुद्दा टुङ्गियो र भोलि गएर देउबाजीलाई नै आधिकारिक मानिदियो भने
पहिलो कुरा त यो काल्पनिक कुरा हो, यो काल्पनिक कुरा मात्रै हो। अब त्यस्तो हुन्छ भन्ने कुरा खालि कल्पनामा हामी सोच्न सक्छौँ, त्योभन्दा बाहिर कुरै होइन। एक अर्को कुरा के हो भने सम्मानित अदालत हो। अदालतका कुरालाई एउटा लोकतन्त्रवादी संस्थाले होइन, प्रजातन्त्रमा लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दलले अदालतका निर्णयहरूलाई, फैसलाहरूलाई सम्मान गर्छ, जहिले पनि सम्मान गर्छ, जेसुकै होस्, चित्त बुझोस् नबुझोस् सम्मान गर्छ।
जेसुकै होस्,
हामी पनि सम्मान गर्छौँ, भोलि अदालतले गरेको जे आए पनि सम्मान गर्छौँ।
जेसुकै आए पनि परिणाम जता फैसला गरे पनि होइन।
तर यसो गर्ला अब उहाँहरूले फेरि त्यो पाउनु होला भन्ने कुरा चाहिँ काल्पनिक कुरा हो।
ठिक छ, बालेनजीलाई प्रधानमन्त्री उहाँहरूले घोषणा गरेर जानुभयो, तपाईँहरूले गगनजीलाई गर्नुभएको थियो, अरू पार्टीले अन्य अन्य व्यक्तिलाई। यो चुनावको म्यान्डेटले के भन्यो भने जनताको रोजाइ बालेन शाह हो। के लाग्छ त बालेनजी अब शपथ ग्रहण गर्नका निम्ति तयार हुनुहुन्छ? रामनवमीको दिन अर्थात् यही 13 गते, चैत्र 13 गते उहाँहरूले गर्दै हुनुहुन्छ, उहाँको तयारी त्यही छ। बालेनजीले जनताको अपेक्षा पुरा गर्न सक्नुहुन्छ? किनभने यस पटक मान्छेहरूले अब की बार बालेन सरकार, पुरानो होइन नयाँलाई हेर्ने हो, सामान्य होइन दुई तिहाई दिने हो, जनताले दिए। अब के गर्नुहुन्छ लाग्छ बालेनजीले?
होइन, अब रासोपाले जुन अवसर प्राप्त गर्यो, ऐतिहासिक अवसर, जनविश्वासबाटै यो अवसर उसले प्राप्त गरेको, यसलाई हामीले सकारात्मक रूपमा हेरेका छौँ।
हो,
किनभने कुनै राजनीतिक दल जन अनुमोदित भएर आउँछ, सरकार चलाउने ठाउँमा पुग्छ भने हामीले सकारात्मक रूपमा हेर्नुपर्छ। र यो प्रजातान्त्रिक शासन प्रणालीमा चाहिँ सधैँभरि आफू सत्तामै पुग्नुपर्छ भन्ने पनि छैन। जननिर्वाचित भएर आएको चाहिँ कुनै पनि राजनीतिक दलले विधिपूर्वक शासन चलाउँछ, विधिपूर्वक सरकार चलाउँछ भने त्यसलाई समर्थन गर्नुपर्छ गुण र दोषको आधारमा। अब उहाँहरू युवा पनि हुनुहुन्छ, नयाँ दल पनि हो, ऊर्जा पनि छ, जनविश्वास पनि प्राप्त गर्नुभयो, उहाँहरूले लगभग दुई तिहाई प्राप्त गर्नुभएको छ, काम गर्न सजिलो पनि छ, धेरै कसैलाई खुसामत गर्नु पर्दैन। खालि राजनीतिक संस्कार, मुख्य विपक्षी दल, पुराना दलहरू जसले मुलुक लामोसम्म जसरी चलाए, चित्त बुझ्दो गरी चलाए, चित्त चाहिँ बुझ्ने गरी चलाएनन्, जसरी चलाए पनि नेपाललाई चाहिँ 46देखि डोर्याएर आज 82सम्म त ल्याए त, विकासका केही नयाँ फड्को त हामीले मारेका छौँ त, नेपाल अगाडि बढाएको छ त, चित्त बुझ्दो न काम भएन। धेरै चित्त बुझ्ने गरी काम भएको भए त नयाँ दलको आवश्यकता पनि पर्ने थिएन नि त, होइन।
त्यही त भाषा त यही थियो नि त, केही भएन, केही गरिएन, केही पनि गरेनन् गरेनन् गरेनन्, हो गर्छौँ।
पुरानाले केही गरेनन्, हामी चाहिँ सबै गर्छौँ। अब यो चुनौती छ उहाँहरूका लागि, साधन र स्रोतको सीमितता छ, होइन। अब जियो पोलिटिकल भू राजनीतिक अवस्थिति यस्तो छ कि हामीले दक्षिण र उत्तरका छिमेकीहरूसँग पनि राम्रो सम्बन्ध राख्नुपर्ने अवस्था छ। त्यसपछि विश्व महाशक्तिका रूपमा दुईटा शक्ति छन्, दुईटा छिमेकी छन्। अब टाढाको अमेरिका लगायतका विश्वभरिका अरू मुलुकहरू जो नेपालप्रति चासो राखेका छन् उनीहरूसँग पनि राम्रो सम्बन्ध राख्नुपर्ने छ। आन्तरिक चुनौती पनि छन्, बाह्य चुनौती पनि छन्। पुराना दलको जो अनुभव छ, सरकार चलाउँदाको अनुभव, त्यसलाई पनि ग्रहण गर्दै अगाडि बढ्नु परेको छ, होइन। संसदभित्र पनि सन्तुलित भूमिका निभाउनु पर्ने अवस्था उहाँहरूलाई छ। र जनताको अपेक्षा जुन छ, नयाँहरूले गर्छन्, नयाँहरूबाट हुन्छ।
तपाईँलाई विश्वास छ जे स्वभाव हिजोसम्म बालेनजीको छ, उहाँले कलेक्टिभ अर्थात् अझ सल्लाह लिने काम धेरै कम गरेको देखिन्छ। जुन उहाँले गर्नुहुन्छ त्यो कोर टिम या आफ्नो सचिवालय आफ्ना व्यक्तिहरूसँग मात्र। आन्तरिक रूपमा तपाईँले भन्नुभयो पुराना अनुभव र खारिएर यो देश यहाँसम्म पुर्याएका दलहरूसँग उहाँले संवाद गर्ने, प्रधानमन्त्री भयो त बेला बखतमा चाहिँ बहुपक्षीय रूपमा सर्वदलीय बैठक गर्नु पर्ला, भैपरि आउँदा त्यो सम्भावना के देख्नुहुन्छ उहाँले? त्यो
अब त्यो मलाई थाहा छैन, व्यक्तिगत रूपबाट उहाँसँग मेरो भेट पनि भएको छैन, व्यक्तिगत चिनजान पनि छैन, कोही परबाट नामले चिन्ने हो, अब मलाई चिन्नुहुन्छ चिन्नुहुन्न थाहा छैन। तर एउटा कुरा चाहिँ के हो भने चाहिँ यो नयाँ परिवर्तित भएर आएको र त्यसको केन्द्र उहाँ नै हो। रासोपाको सभापति एउटा कुरा रविजी हुनुहुन्छ, त्यो ठिक छ, पार्टी नेतृत्वमा उहाँ हुनुहुन्छ। अब अहिले निर्वाचनमा बालेनजीकै नाममा होइन, बालेनजीकै कारणले चाहिँ नि झन्डै दुई तिहाई आएको भन्ने एउटा चाहिँ अहिलेको समग्रमा एउटा अवस्था छ होइन।
सिम्पल देख्न सकिन्छ।
यो वास्तविकता नै हुनुपर्छ यो सायद होइन। त्यसैले जसका प्रति विश्वास गरेर भरोसा राखेर होइन आम जनताले चाहिँ नि भोट दिएका छन्, मतदान गरेका छन्, उसले सबभन्दा बढी गम्भीर हुनुपर्छ। बालेनजी अब गम्भीर हुनुपर्ने परिस्थितिमा हुनुहुन्छ, किन प्रधानमन्त्री बन्दै हुनुहुन्छ। र यो अरू दलले सरकार चलाएको बेलामा टिप्पणी गरे जस्तो, अरू दललाई आलोचना गरे जस्तो, स्थानीय सरकारको प्रमुख भएर औँला ठडाए जस्तो,
सब चोर हुन्, सब चोर हुन्, नयाँ पुराना सब चोर, देश बनाएन दुनियाँ दिवाना।
अब जसको भारी अरूलाई बोकाए जस्तो, यिनीहरूले केही गरेनन् भने जस्तो होइन, अब यिनीहरूलाई चाहिँ नि म चाहिँ सर्वाङ्ग यिनीहरूको चाहिँ असलियत खोलिदिन्छु भने जस्तो त्यो अवस्थामा उहाँ हुनुहुन्न होइन। मुलुकको कार्यकारी प्रधानमन्त्री बन्न लाग्नु भएको छ होइन। अघि अदालतको कुरा पनि गर्नुभयो, त्यो तपसिलका कुरा हुन्। मूलत अहिले बालेनजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेपछि उहाँले सबभन्दा बढी गम्भीर हुने। र अर्को कुरा त प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको अरूका कुरा पनि सुन्ने, आफ्ना कुरा पनि सुनाउने अनि सहमतिबाट देश चलाउने व्यवस्था हो, सम्झौताको व्यवस्था हो। यो मेरै कुरा सबै ठिक, मेरै नीति सबै ठिक हो, मैले भनेकै मान्नुपर्छ होइन, मैले भनेअनुसारै चल्नुपर्छ भन्ने सोच यदि राख्यो कसैले होइन, बहुमतको नाममा चाहिँ रासोपाले नै राख्यो भने, अथवा रासोपालाई अहिले जति सङ्ख्या प्राप्त भएको छ, सिट प्राप्त भएको छ, त्यो मेरो कारणले त्यो प्राप्त भएको भनेर बालेनजीले नै राख्नुभयो भने त्यही दिनबाट चाहिँ नि सङ्कट सुरु हुन्छ। मूलत डेमोक्रेसी भनेको सहअस्तित्व, अर्काको अस्तित्वलाई पनि स्वीकार गर्ने
आन्तरिक शक्तिलाई पनि म्यानेज गर्नु छ उहाँले, बाह्य पनि। मैले पाएको सूचना र बाहिर हेर्दाखेरि के छ भने उहाँ शपथ ग्रहण लगत्तै केही चमत्कारिक ढङ्गबाट केही नयाँ गर्ने सोचमा हुनुहुन्छ। त्यो भनेको केही ठुला माछा पक्रिने सवाल छ। त्यो गर्दा के होला? ठिकै हो।
होइन। अब यो पहिलो कुरा त गौरीबहादुर कार्कीजीको प्रतिवेदन जुन छ, जेनजी विद्रोहसँग जोडिएका त्यहाँ भएका घटनाहरूको चाहिँ न्यायिक छानबिन गर्ने र त्यसमा दोषी पाइएकालाई चाहिँ नि कारवाही गर्ने, कानुनी दायरामा ल्याउने होइन, र वास्तवमा भएको के हो त भन्ने कुरा जनतालाई जानकारी दिने भन्ने हो नि त त्यो आएको उद्देश्य त। भनेपछि त्यो अहिले सार्वजनिक भएको छैन, त्यसलाई सार्वजनिक गरेर काम सुरु गर्नु पर्यो होइन। र हिजो सरकार चलाउँदाखेरि जसले कमी कमजोरी गरेको छ होइन, विभिन्न घोटाला, विभिन्न प्रकरण, विभिन्न काण्डहरू आएका छन्, त्यसको पनि वस्तुनिष्ठ छानबिन गर्नु पर्यो, प्रतिशोधको आधारमा होइन होइन, आग्रह पूर्वाग्रहको आधारमा होइन।
अनि केही नेता पक्रिँदा त हल्ला खल्ला उहाँप्रति त जनताको वाहवाही होला नि।
होइन होइन, म भन्दैछु त्यसमा हिजो भएका गल्ती कमी कमजोरीमा संलग्न भएका व्यक्तिहरूलाई समाउँदा, कारवाही गर्दा कसैले पनि औँला ठडाउँदैन। त्यो त हामी नै अग्रपङ्क्तिमा आएर समर्थन गर्छौँ। हिजो पनि त भने हो नि त, गलत जसले गर्दैछ उसलाई काङ्ग्रेसले नेता भनेर, नाता भनेर उनीहरूलाई चाहिँ नि संरक्षण गर्दैन है नेपाली कङ्ग्रेसले।
भने भ्रष्टाचारको काण्ड या भनौँ भ्रष्टाचारको फाइल खोल्ने सवालमा, सुशासन ल्याउने सवालमा या छानबिन गर्ने सवालमा तपाईँहरूको सहयोग हुन्छ, ठिक?
बिल्कुल बिल्कुल वस्तुनिष्ठ हुनु पर्यो, प्रामाणिक हुनु पर्यो, राजनीतिक प्रतिशोध राख्नु भएन होइन, र यो चाहिँ के हो भने आग्रह पूर्वाग्रह राख्नु भएन।
दोस्रो उहाँले गर्ने अब एउटा यो छ। दोस्रो, बन्द भएका उद्योगलाई खोल्ने निर्णय गर्न सक्ने सम्भावना।
बन्द भएका उद्योगहरूले राम्रो चाहिँ त्यसबाट उत्पादित वस्तुहरूको राष्ट्रिय बजार छ, अन्तर्राष्ट्रिय बजार छ, त्यसले राजस्वमा ठुलो योगदान पुर्याउन सक्छन् होइन भने त्यस्ता उद्योगहरू चलाउनु ठिक हुन्छ होइन। त्यस्ता उद्योगहरू खालि हिजो बन्द गरी आज खोल्ने भनेर त्यसबाट प्रतिफल आएन भने त्यसको अर्थ छैन। प्रतिफल आउने गरी, राष्ट्रलाई आर्थिक भार नपर्ने गरी होइन, हाम्रो चाहिँ नि राष्ट्रिय आयमा कन्ट्रिब्युसन उनीहरूले योगदान पुग्ने हैसियतका त्यस्ता उद्योगहरू छन् बन्द भएका भने त्यसलाई खोल्दा के आपत्ति भयो? तर अहिलेको जमानामा चाहिँ यो चाहिँ अहिलेको जुन ग्लोबल जुन ट्रेन्ड छ, यहाँ सरकारले चाहिँ उद्योग चलाएर चाहिँ बस्दैन, त्यो निजी क्षेत्रको जिम्मा हो त्यो, होइन?
तेस्रो, यो जुन कर्मचारी संयन्त्र या नियुक्तिहरू सबै बदर गर्न सक्ने सम्भावना पनि छ, के लाग्छ तपाईँलाई?
त्यो स्वाभाविक हो। सरकारले आफू अनुकूलका चाहिँ नि राज्य संयन्त्रहरू बनाउने, राजनीतिक नियुक्तिहरू गर्ने र आफ्नो एउटा देश चलाउने एउटा टिम निर्माण गर्ने, त्यो पनि त टिमै त हो नि।
हो।
देश चलाउने एउटा राज्यको टिम त्यो निर्माण गरेर उसले सहज रूपबाट मुलुकको साधन र स्रोतको समुचित सदुपयोग गरेर मुलुकलाई अगाडि बढाउने, विकासमा अगाडि बढाउने भन्ने कुरा त स्वाभाविक कुरा हो नि। उसले राजनीतिक नियुक्ति त आफूले गर्छ गर्छ, जसले पनि गर्नुपर्छ, आफ्नो सर्कल आफ्नो टिम त बनाउनै पर्छ। नभए इम्प्लिमेन्टेसनको तहमा भएका संयन्त्रहरूले सहयोग गरेनन् भने ऊ कसरी सफल हुन्छ? उसका नीतिहरूलाई चाहिँ नि नीति अनुसार चाहिँ नि सरकारका मातहतका चाहिँ निकायहरू चलेन भने त उसले कसरी काम गर्न सक्छ? त्यो त चाहिन्छ नि, त्यो स्वाभाविक कुरा हो।